ल आज हामी चाहिँ है हाम्रो कलेज पार्कबाट नजिकै रहेको, कलेज पार्कबाट भन्दा पनि यो स्पेसल ठाउँ नै हो मेरील्यान्डको लागि। मेरील्यान्डको राजधानी क्यापिटल सिटी एनापोलिसमा छौँ। यो चाहिँ अलि हिस्टोरिक टाउन हो अरे, जुन चाहिँ बे एरियामा पर्छ। यहाँ चाहिँ यो सी वाटर हो, यो बे हो होइन, ठ्याक्कै सी त नभनौँ, सीको पार्ट। राम्रो छ, जस क्रुजहरू गर्न मिल्ने अनि नदीको छेउमै बसेर यसो खानपिन पनि गर्न मिल्ने एउटा हिस्टोरिक टाउन चाहिँ हो यो। म दुई तिन पटक आइसकेको छु। आज चाहिँ यहाँ फायर वर्क हुन्छ अरे, 9 बजेदेखि।
9 बजे।
9 बजेदेखि 10-15 मिनटको त्यही फायर वर्क चाहिँ होइन, I don't know mid night हुन्छ थाहा छैन।
तर मिड नाइटमा पनि हुन्छ होला।
तर त्यही भएर चाहिँ आज त्यो राति 12 बजीसम्म कुर्ने सकिँदैन, चिसो छ भनेर हामी चाहिँ यति भयो भने हेरौँ भनेर निस्केको घरबाट। साथीभाइहरू अझै आउँदैछन्, जोडिँदैछन्। सो ठाउँ चाहिँ राम्रो छ है घुम्नलाई। ल यहाँ चाहिँ कलाकृतिहरू छन् है। यो चाहिँ यहाँको मेन चोक हो, लाइट्सहरू छ। अहिले मान्छेको चलपल चाहिँ झ्याप्प बढो, अघिसम्म थिएन, सुनसान थियो, अहिले चाहिँ बढ्यो। ल गाइज, ग्याङ जुटिसक्यो अहिले हामीसँग। अब हामी चाहिँ यस्तो स्ट्रिट वाकमा छौँ साथीभाइहरूसँग। चिसो साह्रै छ अनि फायर वर्क सुन अझै 1 घन्टा बाँकी नै छ है। कति, 1 घन्टा 2 घन्टा?
अनि 9 भनेपछि
2 घन्टा। 2 घन्टा बाँकी छ है, 2 घन्टा बाँकी छ। त्यति चाहिँ हामी चाहिँ यसो वाक गर्ने अनि एकछिनमा भोक लाग्छ, त्यसपछि खानपिन गर्ने। के छ, कुन रेस्टुरेन्ट जाने?
अब भर्खरै चिपोटले देखेको अरे। होइन के नयाँ नयाँ ट्राई गर्ने यसो वाइट खालको रेस्टुरेन्ट।
चिपोटले नयाँ ट्राई गर्ने, वाइट मेक्सिकन जे खायो भने भयो। होइन के छ गर्ल्स?
ठिक छ दाइ, एकदम।
ठिक छ। कति गोरो आएको तिमी दुईजना, आमामामा। होइन यता हेर त, मेरी बुढी पनि यति गोरो, लास्टै गोरो आयो तिम्रो त यार।
लास्टमा त्यहाँ
आमा।
के खालको, कस्तो खालको खाने हो?
हँ?
जस्तो भयो हुन्छ
गिम्बल चलाउन होइन?
यो चाहिँ एकदम सुरुमा त यता देखाए उता जान्छ, उता देखाए उता जान्थ्यो होइन, अहिले चाहिँ राम्रो हुन थाल्यो ह्यान्डलिङ।
देखो न गाइस, यो हेरेको छ उसमा।
के अरे के अरे
देखो न, देखो न गाइस,
यस्तो होइन, मैले चाहिँ हेरेको थिएँ आज बल्ल देखेँ प्रियङ्का कार्कीले चाहिँ यसो क्रिसमसको पार्टीमा हो, मलाई थाहा छैन तर त्यो
उसले मात्रै होइन, अरूले गरेका हुन्, तर उसले चाहिँ बनाइदियो क्या त्यसरी।
के त्यो देखो न वाला
देखेको थिएँ।
देखो न, देखो न गाइस, देखो न।
मलाई थाहा छ भाउजू। त्यो दुईजना कपाल हुन्छ अनि त्यो खेतमा काम गर्ने होइन, अनि देखो न बुढा देखो न देखो न।
के देखो न
ल अब हामी चाहिँ गयौँ खाना खानलाई, डिनरलाई एउटा मेक्सिकन रेस्टुरेन्ट जाँदैछौँ अहिले चाहिँ। सो कति टाढो छ?
3 मिनट वाक छ
3 मिनट्स, ठिक छ, 3 मिनट वाकमा रहेछ।
कति होला?
हो यो भ्यू लिन खोजेको मैले।
पुरा त्यो
यता यता
हँ?
बिचमा गएर चाहिँ खिचौँ न।
ल
ल
ठिक छ, के भयो? आसन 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 आसन
आएन आएन।
यसरी नै समात्ने होइन?
ल ठिक छ, देखाउ यता।
भयो भयो भयो,
ल
यता हेऱ्यो त।
भ्लगको राम्रै कन्टेन्ट हुने भयो,
ल
भ्लगको राम्रै कन्टेन्ट हुने भयो।
ब्याक क्यामेरा पो भएछ त। ए दाइ
अपोजिट भयो क्या।
यहाँहरूको भ्लगर स्टार्ट भयो हाम्रो यहाँ भ्लगर। ल जाउँ ल।
भएन होला र्यान्डम भएन के।
एकदम यस्तो राम्रो हुनुपर्छ।
टु मच क्राउडेड भयो भने
मान्छेहरू पनि कस्तो राम्रो रहेछ।
मान्छेहरू पनि कस्तो राम्रा छन्।
आफ्नो साले जहाँ गए पनि राम्रो मान्छे भेटिहाल्छ कि जसलाई पनि।
यता
ल हामी चाहिँ रेस्टुरेन्टमा आयौँ है।
आज के बार हो?
ल अर्डर गरेर के अर्डर गर्ने हो?
वेडनेसडे रहेछ $30 हाउस $30 स्पेसल
ए बुधबार, बुधबार। म त कति चाँडो फ्राइडे आयो जस्तो भइरहेको
भनेर मैले त खाँदिनँ साथीभाइहरूलाई।
हामी त चोखो नखानेमा नखाने पर्यो।
के नखाने? Yes.
Beer चाहिँ हामी खाँदैनौँ,
Two mojitos? Two mojitos? Yeah, of course. Some sauces for you guys.
त्यही गरौँ ल होइन। त्यसो गर्दा
के यस्तो फोटो उसको चाहिँ क्यामेरा रहेछ, यो 17 प्रो लिएको रहेछ, प्रो म्याक्स। यस्तो खतरा खतरा फोटो खिचेको उसको त I think त्यो फोटो खिचिसकेपछि पछि जुन एडिटिङ हुन्छ नि कस्तो दामी दामी क्या। एउटा भिडियो उसले उनीहरूले सनसेटमा खिचेको।
ल हामी त खान थाल्यौँ है।
ल गाइज हामीहरू चाहिँ खान थाल्यौँ। कुन खाने सुरु त्यो कुन हो?
खै के के अर्डर
आधी आधी खाऊँ है सबै दुइटै पारेर, किन बेग्ला बेग्लै हो क्या सबै,
कसरी खाने यो? पोखिन्छ यो,
बेग्ला बेग्लै हो क्या, चाख्नु परेन।
कसरी खाने अब यो यस्तो झ्याउ झ्याउ?
ए भिडियो खिच्दिनँ कि मैले त यतिकै यतिकै होइन, यो त घुम्न थाल्यो कि
कसले खिच्ला हो?
अब घुम्न थाल्यो मलाई त।
तैँले खिच्न ला हो?
होइन, कहाँ खिच्ला? दाइको हातमा त्यो सुहाएन कि, अनि मैले सुहाइदिएँ।
फोटो अब कसरी खिच्ने हो त?
कसले फोटो खिचिरहेको छ क्यामेरा?
ए त
त्यो फोटो त्यसैबाट खिच्दा हुन्छ नि, उयो हाम्रै फोनबाट।
कुनबाट खिच्ने हो?
जुनबाट खिच्नु हुन्छ। तिम्रो कुन हो र? कुन हो?
यो 15 प्रो।
15 16 त मेरो के खिच
तपाईँ के हो, 16 हो?
लिन लिन।
ल ल 16 है।
त्यो बटारिन्छ, त्यो सक्दैन तिमीले त्यसमा। ऊ मगाए हुन्छ क्या पिक्चर,
यो हटाएर गर्नुपर्छ त।
पिक्चर मगाए हुन्छ कि पिक्चर
हुन्छ, पिक्चर छ यसमा।
छ र यहाँ
होला, पक्कै होला। के छ यो ठाउँ राम्रो छ नि होइन?
ठिक छ, यहाँ दुईतिरबाट तातो
तातो छ यहाँ माथि, यस्तो माइनसमा छ टेम्परेचर, टेम्परेचर यस्तो माइनसमा छ है आज।
मेन्यु देखाइदिनु न। फ्री बियरको मेन्यु है,
अनि फायरवर्क्स चाहिँ ऊ त्यहीँ हुन्छ होइन, डग स्ट्रिट पोन्डमा के भन्छ त्यो एउटा बेमा, बे एरियामा। यहाँबाट धेरै टाढा छैन, यहीँनिर हो पारी।
यहाँबाट पनि देखिन्छ।
मजाले देखिन्छ नि, ढुक्कै देखिन्छ, यहीँनिर हो क्या।
देखिन्छ यहीँ हो।
सो ठाउँ चाहिँ राम्रो छ फायरवर्क्स।
तर तातो के खान पाइने रहेछ नि तातो। बुढी एउटा टक्क दामी एउटा डाउन टाउनमा एउटा रेस्टुरेन्ट खोल्ने विचारमा छु म अहिले होइन।
अँ
सो अनि विन्टरमा चाहिँ यस्तै खालको राखिदिने हामी पनि टक्क बाहिर कस्टमरहरूलाई सर्भ गर्नको लागि।
यस्तो राखिदिने। अनि
अनि समरमा फ्यान
समरमा एसी लाउने होला। अरू के छ?
अनि टक्क खानेकुराहरूमा चाहिँ राख्ने।
ए कान्छा, के हो यस्तो यो?
ल है, आयो है, आयो है, आयो है।
आज राति यहीँ सुत्ने विचार छ क्या बाटोमा?
आज सुत्ने हो।
ल
ए
या
Yeah, we're good. Yeah. We're good for now. Thank you.
ल, अब चाहिँ फायरवर्क्स स्टार्ट हुनै आँट्यो, 1-2 मिनट बाँकी छ। अब कस्तो देखिन्छ देखाउँछु है। हामी त्यो नदीको छेउमा त गएनौँ, त्यहाँ बसेर खाना खाँदै थियौँ, आगो ताप्दै। सो अब कस्तो हुन्छ हेरौँ।
That spotlight's really
है गाइज, ह्याप्पी न्यु इयर हाम्रो तर्फबाट। ल अब हामी खाना खाएर
चिसो भयो।
एकदमै चिसो भयो। एकछिन फायरवर्क्स पनि हेरियो। अब गाडीमा एकछिन बस्ने। यहाँ चाहिँ 12 बजे राति फेरि एकदमै ठुलो फायरवर्क्स हुँदो रहेछ। अहिले चाहिँ खासमा यो बच्चाहरूको लागि भनेर फ्यामिलीहरूको लागि गर्दो रहेछ।
फ्यामिलीहरूको लागि।
यो 9 बजे चाहिँ, 12 बजेको चाहिँ अलिक धेरै ठुलो हुँदो रहेछ। तर हामी 12 बजीसम्म बस्ने अवस्था छैन। अब बार क्लब रेस्टुरेन्टमा बस्दा बस्दा खल्ती रित्तिन्छ, तर पनि भ्याइँदैन, बाहिर चिज छ।
बाहिर चिसो।
ध्यान।
चिसो भयो।
अब खै घर जान सकिन्छ जस्तो छ होइन? के छ विचार?
म त बसौँ भन्छु 12 बजीसम्म। न्यु इयर भनेको वर्षमा एकचोटि आउने हो।
12 बजीसम्म?
आजलाई त्यति धेरै अल्छी नगरौँ होला जस्तो लागिरहेको
होइन, यहीँ गाडीमै बसेर त बस्नु त सकिन्छ सक्न त, तर बाहिर निस्किन सकिँदैन अहिले चाहिँ।
छ। यहीँ बस, यहीँ बस, ठिक छ, तर बसौँ 12 बजी।
त्यो एकछिन न्यानो खानु पनि दिएन त्यसले, त्यो पसलेले यार।
त्यही 10चोटि आएर सोधेर टेन्सन दियो नि।
लखटेको लखटेको सोध्न आएको आयो।
जाउँ।
जाउँ भनेको म त के छ के छ भनेर आएको आयो।
लखट आएको।
नाचेन दाइ।
ल हामी चाहिँ घरतिर लाग्यौँ। अब त्यहाँ धेरै बेर पर्ख्यौँ, के अरे 12 बजेको फायर वर्क्स होला भनेर। लगभग 10देखि 11 बजीसम्म 1 घन्टा जस्तो गाडीभित्रै बस्यौँ। तर पछि पुलिसलाई सोद्धाखेरि चाहिँ गुगलमा पनि देखाइरहेको थियो, भरे फायर वर्क्स चाहिँ 9 बजेको मात्रै रहेछ भन्ने कुरा भएपछि हामी चाहिँ निस्क्यौँ।
गुगलले
अब यहाँबाट धेरै टाढा छैन, 45 minute छ घर पुग्नलाई, 40 मिनट।
At the stop sign, turn left onto College Avenue.
अब घरै रहेछ। त्यतिन्जेललाई बाई बाई गाइज, अब अर्को भ्लगमा फेरि भेटौँला।